बाटै यस्तो बर्खा लागेपछि ढोरपाटनको बाटो हेर्नुहोस्।
हाम्रो गाडी चाहिँ अब फाइनल्ली निस्क्यो अप्ठ्यारो बाटोबाट।
अब हामी चाहिँ
अब अरू
भयो हिँड्न।
हामी चाहिँ यहाँ झरेर भ्यू इन्जोय गर्दैछौँ।
पछाडि लैजान्छु, अगाडि चाहिँ होइन।
जिगजाग पोजिसनमा बसिरहौँ बिगर भएर। यस्तो चिसो पनि। हाई गाइज, गुड मर्निङ। अनि आज चाहिँ हामी ढोरपाटन जाने भनेर हिँडेको। अनि अहिले चाहिँ हामी गाडीलाई पर्खिरहौँ, गाडी कति बेला आउँछ त्यसपछि हामी हिँड्ने भनेको। अहिले चाहिँ हामी यहाँबाट दुईजना मात्रै भिडियोमा जाने हो। त्यसपछि बुर्तिबाङ गएर चाहिँ हाम्रो साथीहरू जोइनवाला छन् पोखराबाट, साथीहरू मम्मी आउनुहुन्छ। हामी चाहिँ गाइस टिप्परमा आएर, त्यो टिप्परमा आएको। अनि अहिले आएर चाहिँ यहाँ हामी खरबाङमा छौँ। अब यहाँबाट चाहिँ हामीलाई त्यहाँ बुर्तिबाङ पुग्न चाहिँ 1 घन्टा लाग्छ अरे।
चारो खोजेको म चाहिँ बोरिङ भएर।
अनि साथीहरू आउनु चाहिँ 1-2 बज्छ अरे कि। हामी त्यति छिटो हिँडेको कामै लागेन। हामी चाहिँ खास घरबाट 2 घन्टामा पुग्दो रहेछौँ। हामीलाई नि खासै थाहा भएन।
म 4 बजे उठेको पनि कामै लागेन।
हामी चाहिँ ट्रकमा हामी गाइस हामी ढोरपाटन आइसक्यौँ। बल्ल 10 बज्दैछ अझै।
बुर्तिबाङ आइसक्यो।
ए बुर्तिबाङ सरी। अनि त्यसपछि हाम्रो साथीहरू चाहिँ बल्ल बागलुङ आउँदैछन् अरे कि, बल्ल बागलुङ कट्यो अरे। अब यहाँ आउँदा चाहिँ 1, 2, 3 नै बज्छ अरे। अब त्यति बेलासम्म हामी चाहिँ के गर्ने के, गर्मी छ घुम्न पनि, कता बस्ने, ब्याग लिँदै हिँड्दै गर्ने हामी। यार सिट मोमेन्ट भयो हामीसँग। हाम्रो चाहिँ खाना आइसक्यो गाइस। हामी चाहिँ के अरे बुर्तिबाङ आएर यस्तो पीडित अवस्थामा बसिरहँ बिगर भएर। बुर्तिबाङ बजार है त यो। अनि अहिले चाहिँ हामी हिँडिरहेछौँ, हिँडिरहेछौँ, हिँडिरहेछौँ। आज चाहिँ यो बुर्तिबाङको पसलहरू स्याटरडे चाहिँ बन्द हुँदो रहेछ सबै, त्यही भएर बन्द छ। हामी चाहिँ यत्तिकै हिँडिरहेछौँ क्या, हेर्दै हेर्दै। हामी चाहिँ डुल्दै डुल्दै आएर अहिले चाहिँ आइसक्रिम खाँदै बसिरहेछौँ।
अब त त्यही नगर भने भोलि फेरि कहाँ मान्छे बोक्न पाइन्छ त्यहाँ।
जसरी बसिरहेको नि अगाडि मान्छे चाहिँ यसरी अपडेट यहाँ अनुसार जिगजाग पोजिसनमा बसिरहन्। हामी यसरी अगाडिको बाटो यस्तो छ, पछाडि अङ्कल आन्टीहरू।
माथिबाट खनेको पानी हो। पछाडिको स्कर्पियो के गर्ने
त्यो बाटोबाट हामी जानुपर्ने।
छुट्दैन के।
यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो रहेछ।
जानु पर्ने यता बाटो होला,
यता हो र बाटो।
यो बाटो घर जाने हामी।
उही भयो हिँड्न।
यहाँको मौसम चाहिँ यस्तो हो।
जमजम गुरुजी जमजम
जाम
तिमीलाई भनेको हो के? होइन छ यिनले त पछाडि लैजान्छ, अगाडि चाहिँ होइन।
हामी चाहिँ यहाँ झरेर भ्यू इन्जोय गर्दैछौँ। यहाँ बाटो चाहिँ यस्तो छ। ओ यताको सिन यस्तो छ, दामी छ। अनि यहाँ चाहिँ त्यति गाडीहरू अड्केको छ, पानी ठुलो परिरहेको थियो अहिलेसम्म चाहिँ, त्यही भएर। अनि हामी नि निस्किरह मैले माथि चाहिँ डोजरले काम गरिरह, अनि अगाडि चाहिँ दुईवटा हाइसहरू अड्किरह, त्यही भएर हामी नि अड्किरह। हामी यहाँ भ्यू इन्जोय गरिरह।
यो के अरे हाइसले गर्दाखेरि हामीलाई रोकाइदियो।
त्यो गाडीलाई क्या नि होला न चल्न मिल्ने समस्या आयो नि त।
चिप्लो छ बाटो,
हाम्रो मान्छे नहराउ है कता।
ब्याग भयो।
यिनले फेरि बोलाउँदै बोलाउँदैन।
तिनले त खोजिलो गरे
दाइ चाहिँ खतरा गाडी चलाउनु रहेछ।
दाइ भ्लगमा आउनुहुन्छ।
हजुर,
भ्लगमा आउनु है तपाईँ, खतरा गाडी चलाउनु रहेछ हजुरले।
गुरुजीलाई पनि दुई चार शब्द बोल्न दिनु न त्यहाँ।
के बोल्न चाहनुहुन्छ हजुरले? के भन्न चाहनुहुन्छ?
मेरो विचार मेरो केही छैन। हेर्नुहोस्, अब यो बाटै यस्तो बर्खा लागेपछि अब हिउराम जस्तो भए पो सजिलो सिधै जान पाइयो। बर्खा लागेपछि यस्तै हो। ढोरपाटनको बाटो हेर्नुहोस्।
गाडी चाहिँ गयो है।
ल हामी चाहिँ लागौँ है त।
ल अब हामी चाहिँ
अब हाम्रो यात्रा चाहिँ अब एकदम
अगाडि मान्छेहरू हेर्नुहोस्,
तिनी भाइ हेरिकन र बिच आइदिनु यता आऊ त भाइ तिमी।
अगाडि बढ्दैछ है हाम्रो यात्रा।
मान्छेहरू चाहिँ लड्दै हुनुहुन्छ है।
त्यो अब कसो फराकिलो ठाउँ भए त हुन्छ।
हालत यस्तो छ।
एकछिन है।
अब यो गाडी जाँदैछ, यो गाडीलाई नि हेरौँ है। यहाँ ड्राइभर दाइले चाहिँ त्यही भन्दै झराल्नु भएको। अब अरूको हामीले तिनीहरूको रमिता हेर्ने भनेर झराल्नु भयो हामीलाई।
अब हामी तिनीहरूको हेर्ने।
यो दाइको रिपोर्टिङ हेर्नु मन लाग्यो मलाई। यो दाइको रिपोर्टिङ हेर्नु। हाम्रो जुत्ता चाहिँ यस्तो भइसक्यो
होइन, तपाईँको यो सबैलाई फोर व्हिलरलाई अगाडि लगाइदिनु, त्यसपछि उसले खोज्छ क्या, नयाँ माटो निकालिदिन्छ, उमानो हुन्छ।
हाम्रो। हो हाम्रो गाडी चाहिँ त्यो हो है। अङ्कलले नि यता अपडेट दिइराख्नु भयो।
के छ नानीहरू खबर, कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो रमाइलो।
कस्तो राम्रो रुख के।
आन्टी भित्रै पर्नुभयो।
Finally hunting resort.
कस्तो राम्रो देखिरहेको पछाडि। हामी चाहिँ एकैचोटि जाने भनेर बसिरहेको। जाडो भयो।
जाडो भयो कि मेरो कानमा।
लौ सुन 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 लौ सुन सुन है लाई लाई लौ सुन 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 लौ सुन सुन है। के नै छ यो पहाडमा दुःख बाहेक झन्, एक दिन चढी जानु छ रुवाउँदै सबको मन, सबलाई बिदा दिँदै रुवाउँदै सबको मन, साथीभाइ आँसु झर्छन् रुवाउँदै सबको मन।
यस्तो चिसो पनि, ओ my God, what 2900।
रहेछ।
हामी चाहिँ आज यही होटलमा बस्ने भनेको। गाइस हामी चाहिँ होटलमा आइसक्यौँ। यो होटलको नाम चाहिँ के हो अरे? ब्लू लिभ्स हो कि लु लिभ्स हो कि ब्लू सिप हो के हो। अनि हाम्रो रुम चाहिँ 102 र 109 हो। एउटा चाहिँ त्यहाँ रहेछ 102, अनि एउटा चाहिँ यतातिर छ 109। हामी चाहिँ 5जना आएको। अब चाहिँ हामी केही तातो तातो पानी खान्छौँ। यहाँ चाहिँ साह्रै चिसो रहेछ, साह्रै है। त्यो गाइस यहाँ चार्ज नै टिकाउनु पर्ने हुन्छ। हाम्रो अबको 2 दिनको लागि चाहिँ रुम यो हो। गाइस म देखाउँछु। अनि यहाँ चिसो छ, मैले चाहिँ कार्डिगन लगाइसकेँ, बाहिरबाट यो पनि लगाएँ। दुईवटा बेड अनि यता एट्याच टोयलेट। हाई, हामी चाहिँ अब एक्सप्लोर हान्ने हिँडेको।
आलु
अघि नै आलु नै रहेछन् कि मकैको भित्र। यहाँको आलुको पातै लाम्चो लाम्चो हुँदो रहेछन्। अनि ल यता हेर नि त, ल अघि नैबाट राम्ररी देखेकै छैनौँ।
आलुलाई विशेष
अब यहाँ
हाम्रो गाडी त फर्केरै आयो भाइ बिचरा।
वाउ हो र, त्यही
अनि होला ए घोडा हेरौँ, त्यो गाडी
खोइ घोडा, उही त उड्यो त्यो घोडा त
घोडा कसरी फोटो खिचाउनु
खिच्ने हो क्या घोडा त। हामी चाहिँ फेरि गाडीमा चढिसक्यौँ है। यसो एक्सप्लोर गर्ने भनेर हिँडेको।
फेरि गाडीमा के अरे उतासम्म लगिदिनु भनेर अनि हामी हिँड्यौँ। त्यस्तो फुलहरू फुलेको रहेको रहेछ येल्लो कलरको।
फुल पनि हो, ढुङ्गा पनि छ बरु यहीँ छ त्यहाँ ढुङ्गामा बसेर फुल।
यहाँ चाहिँ घुम्न आउने मान्छेहरू चाहिँ अहिले धेरै नै आउनु रहेछ, आउनु त रहेछ। फुलहरू फुलेको हेर्नु भयो नि होला, राम्रो छ तर चिसो रहेछ हो। त्यही हो, यो पहाड चाहिँ धेरै ठुलो रहेछ। थोरै उताबाट देख्दा चाहिँ सानो सानै देखिरहेको थियो। म चाहिँ यहाँबाट के अरे डग आउनु भन्नलाई के अरे त्यसलाई गोरु। अनि यो पहाडबाट उता चाहिँ सबै तिब्बतियन बस्ती रहेछ, अनि त्यसबाट यता चाहिँ नेपाली।
युट्युबतिर लगाइदियो।